यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। म चाहिँ शम्भु प्रसाद भट्ट, यही विभाग अन्तर्राष्ट्रिय सम्बन्ध तथा कुटनीति विभागको सेकेन्ड ब्याचको एमफिलको विद्यार्थी। मैले एमफिल पनि सिद्ध्याइसकेँ र यो विचार गोष्ठीका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष आदरणीय गुरु प्राणा खड्ग केसीज्यू, कार्यपत्र प्रस्तोता आदरणीय व्यक्तित्वद्वय डाक्टर युवराज सङ्ग्रौलाज्यू, डाक्टर चन्द्रलाल पाण्डेज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई यो अनौपचारिक मञ्च अन्तर्राष्ट्रिय सम्बन्ध समुदाय नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। हजुरहरूमा आज म 4-5 मिनट समय लिनेछु। यो अन्तर्राष्ट्रिय सम्बन्ध समुदाय नेपालको धारणा, पृष्ठभूमि, विकास र यो दिनसम्मको यात्राको बारेमा केही कुरा भन्न चाहन्छु। हामी दुईटा विकसित राष्ट्रको बीचमा अवस्थित हाम्रो देशको लागि यो समुदाय र यो क्षेत्रको निकै आवश्यकता भएको हामी सबैले आभास गरेका थियौँ र छौँ, जुन हाम्रो सुसुप्त मस्तिष्कमा रहेको कुरालाई अनवरत छलफल र अधिक सक्रिय रूपमा अगाडि बढेर यो क्षेत्रको अभिभावकहरू, बुद्धिजीवीहरू, अन्तर्राष्ट्रिय सम्बन्ध पढिरहेका यङ स्कोलरहरूसँगको विभिन्न समयमा चलाएको अनौपचारिक छलफलको जगमा यो अन्तर्राष्ट्रिय सम्बन्ध सरोकार समुदाय नेपालको नामक समूहको परिकल्पना र निर्माण गरिएको हो र यसका परिकल्पनाकार वा यो समूहको निर्माण गर्न अगुवाई गर्ने आदरणीय व्यक्तित्व डाक्टर हरिप्रकाश चन्द अग्निपुञ्ज, जो यस विभागको पहिलो PhD उपाधि हासिल गर्ने विद्यार्थी पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र यो कुरा मलाई लाग्छ यो कुरा हामी सबैले अनुभूति गरेका छौँ जस्तो पनि लाग्छ। उहाँको र हामी सबैको अनवरत खटाइले यो क्षेत्रले एउटा मूर्त रूप लिएको लाग्दछ। आजको दिनसम्म आइपुग्ने दौरानमा यो समूहको एउटा लुज फोरम निर्माण गर्नुपर्छ भनेर हामीहरूले विभिन्न छलफल पश्चात भदौ 21 गते सीताराम भट्टराई सरको सिनामङ्गल स्थित होटेल यात्रीकुञ्जमा हामीले पहिलो भेटघाट आयोजना गरेका थियौँ, जहाँ doctor Chandralal Pandey sir, doctor Hariprakash Chandji, Hariprakash Chand, Sitaram sir लगायत हामी 20 जनाको उपस्थिति रहेको थियो। त्यहाँ हामीले डाक्टर हरिप्रकाश चन्दज्यूले प्रस्तुत गर्नुभएको एजेन्डाहरूमा छलफल गरेका थियौँ। 20 जना बीचको निरन्तर छलफल पश्चात तिहारको केही दिन अघि कार्यक्रमको शीर्षक र यो कार्यक्रम सम्पन्न गर्न कार्य विभाजनका लागि हामीले काठमाडौँमा उपलब्ध व्यक्तिहरूको बागबजारमा एउटा भेला बोलाएका थियौँ, जहाँ हामी 6 जना उपस्थित भएका थियौँ। Doctor Hariprakash Chand, Sitaram Bhattarai sir, Prashant BK, Acid Khambu, Sujit KC र म लगायतको उपस्थिति भएर यो कार्यक्रमको प्रारम्भिक तयारी सम्पन्न गरेका थियौँ। त्यसको केही दिनपछि हामीले जुम मिटिङ मार्फत कार्यक्रम शीर्षक र कार्यक्रम सम्पन्न गर्न आवश्यक पर्ने जिम्मेवारीहरू बाँडफाँड गरेका थियौँ। यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याउन अन्तर्राष्ट्रिय सम्बन्ध तथा कुटनीति केन्द्रीय विभागले खेलेको भूमिका एकदमै सराहनीय छ, किनभने आज जुन त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कुटनीति विभाग बनेको छ, यसको संस्थापक विभाग प्रमुख हाम्रो अहिले त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्षज्यू हुनुहुन्छ। उहाँले यो विभाग स्थापना गर्दा धेरै उतार चढावको सामना गर्नु परेको छ। हामीले अप्रत्यक्ष रूपमा धेरै कुरा सुनेका छौँ र यो विभाग स्थापना भएको कारण पनि आज हामी यो हलमा उपस्थित हुने अवसर जुटेको छ। यसका लागि पनि फेरि हाम्रो विश्वविद्यालयका शिक्षा अध्यक्षज्यूप्रति हामी सबै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी यसमा प्रत्यक्ष अप्रत्यक्ष भूमिका रूपमा सहयोग गर्नुहुने महानुभावहरूज्यूले खेलेको भूमिका र हाम्रो लुज फोरमका साथीहरूले खेलेको भूमिका र मूलत आफ्नो जिम्मेवारीलाई दृढताका साथ पुरा गर्न विभिन्न जिम्मेवारी लिनुभएका हाम्रो यो टिमका साथीहरूको कारण आज हामी यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो हाम्रो पहिलो कार्यक्रम भएकोले हामी सुरुमा निराशा, अलिअलि हामीमा निराशा पनि थियो, साथै गम्भीर पनि थियौँ। त्यही निराशा र गम्भीरतालाई केन्द्रबिन्दुमा राखेर दृढताका साथ आफ्नो जिम्मेवारीमा होमियौँ। यो हलमा उपस्थिति भएका मूर्धन्य व्यक्तिहरूलाई देख्दा, उहाँहरूको उपस्थिति देख्दा सुरुको निराशा आज आशामा परिणत भएको छ, सुरुको गम्भीरता आज हौसलामा परिणत भएको छ र यो आशा र हौसलालाई आत्मसात गर्दै हामी अगाडि बढ्ने बाचा पनि व्यक्त गर्दछौँ। र यो हाम्रो समुदायको विस्तृत अवधारणाको बारेमा डाक्टर हरिप्रकाश चन्दज्यूले भन्नु नै हुनेछ। म यति कुरा राख्दै अब कार्यक्रम सञ्चालन गर्नका लागि कार्यक्रम होस्ट यसै विभागका स्नातकोत्तर विद्यार्थी जुना श्रेष्ठज्यूलाई स्टेजमा बोलाउँदै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you, Sambhu Bhatta sir. Respected chief guest, guest speakers, former ministers, former ambassadors, security experts, head of the department, researchers, media personnel, students, and present everyone. A very warm good afternoon. I am Juna Shrestha, student here at Central Department of International Relations and Diplomacy, 9th batch. First and foremost, I'm grateful for the opportunity provided by this organizing committee. Thank you, organizing committee. I would now like to formally start the program. We have gathered here at this hall of Central Department of International Relations and Diplomacy to discuss the important and very relevant topic, the political system and Nepal's foreign policy in the aftermath of Gen Z movement. This topic is relevant in every subject, in every aspect, and it is particularly important to view it through the lens of IR. To understand and discuss this topic, we are joined today by former ambassadors, ministers, professors, security experts, academicians, researchers, and students as well. I would now like to formally start today's program with the seating ceremony. May I request the Associate Professor of Central Department of Economics TU, Mr. Ramesh Paudel, to chair today's program. Please have a seat on the dais, sir. We are greatly honored to have our chief guest, the role model of IR students, the rector of TU, Professor Dr. Khadga KC. May I request Professor KC to please have a seat. Likewise, we have two distinguished guest speakers today. May I request former Attorney General, Professor and founding principal of Kathmandu School of Law, Dr. Yuvraj Sangraula, to please be seated on the dais. Similarly, I would also like to request Associate Professor of Kathmandu University, Dr. Chandralal Pandey, to be seated on the dais. I also request to all the former ministers, your excellencies, professors, security experts, academicians, researchers, media personnel, and all the present guests to please kindly take your respective seats. Moving next, I would like to invite a former faculty member of this department, the MPhil PhD scholar in IR, Mr. Sitaram Bhattarai, for a welcome speech.
आजको यस कार्यक्रमको चेयर गरिरहनुभएका यसै विभागको एमफिल पिएचडी कोअर्डिनेटर प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्राध्यापक डाक्टर खड्ग केसी, जो त्रिभुवन विश्वविद्यालयको अहिले रेक्टर हुनुहुन्छ, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्ना विचार प्रस्तुताका रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू डाक्टर युवराज सङ्ग्रौला र डाक्टर चन्द्रलाल पाण्डेज्यू, अनि यस कार्यक्रममा